झापाको बिर्तामोड ४ आनन्दगज स्थित रुपेश्वर शिवपञ्चायन मन्दिरले ज्येष्ठ नागरिकप्रति सम्मान व्यक्त गर्दै तीर्थयात्रा कार्यक्रम आयोजना गरेको छ। मन्दिर व्यवस्थापन समितिले आफ्नै लगानीमा सञ्चालन गरेको कार्यक्रममा 150 भन्दा बढी ज्येष्ठ नागरिक सहभागी हुनुभएको थियो। बिर्तामोड नगरपालिका वडा नम्बर ४ आनन्दगज स्थित रुपेश्वर शिवपञ्चायन मन्दिर व्यवस्थापन समितिको आयोजनामा ज्येष्ठ नागरिकका लागि तीर्थयात्रा कार्यक्रम सम्पन्न भएको हो। मन्दिरकै स्रोतबाट सञ्चालन गरिएको कार्यक्रममा 150 भन्दा बढी ज्येष्ठ नागरिकको सहभागिता रहेको थियो। धार्मिक आस्था, सामाजिक सद्भाव र ज्येष्ठ नागरिकप्रतिको सम्मान अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै संविधान सभा सदस्य सुधीर कुमार शिवाकोटीले धार्मिक तथा सामाजिक गतिविधिले समुदायमा सकारात्मक ऊर्जा थप्ने बताउनुभयो। उहाँले आफू लामो समयसम्म आनन्दगज क्षेत्रमा बसोबास गरेको स्मरण गर्दै यस्ता सामाजिक तथा धार्मिक अभियानले समुदायलाई अझ एकताबद्ध बनाउने धारणा राख्नुभयो।
यो मन्दिरकै वरिपरिको निवासी म पनि हो। म आनन्दगजकै मान्छे हो। अझै आनन्दगजमै बसेको, हामीहरू सँगै बसेका छौँ। केही समय पछि म बिर्ता बजारमा सरेको छु, त्यति मात्रै हो। तर यस ठाउँको स्नेह, माया, मोह मलाई धेरै छ। मैले मन्दिर निर्माण हुने बेलामा केही सानोतिनो सहयोग पनि गरेको छु। आगामी दिनमा पनि मबाट हुने सहयोग प्राप्त नै हुनेछ।
व्यवस्थापन समितिका अध्यक्ष राजकुमार प्रसाईले मन्दिरले आफ्नै स्रोतबाट तीर्थयात्रा कार्यक्रम आयोजना गरेको जानकारी दिँदै मन्दिर विकास तथा सामाजिक गतिविधिमा विभिन्न व्यक्ति र शुभेच्छुकहरूको महत्त्वपूर्ण सहयोग रहेको बताउनुभयो।
यो मन्दिरको आयोजनामा आएका हौँ। हामीले मन्दिरकै कोर्सबाट आएका छौँ। अहिलेसम्म हामी यहाँ यसरी भ्रमणमा आउन सफल भएका थिएनौँ। धेरै लामोको पश्चात आज हामी यो मन्दिरमा लगभग 200-250 मान्छे हामी यो तीर्थस्थल नजिकको भए पनि हामी सबैले जानुपर्छ भन्ने मनसायले हामी आएका हौँ। सहयोग भन्नाले हामीले पहिला यो 2072 सालमा संविधान सभा सदस्यज्यूले शिलान्यास गरिदिनु भएको थियो र सांसद कोषबाट 1 लाख रुपियाँ उपलब्ध गराइदिनु भएको थियो। त्यो जमिन छविलाल प्रसाई, स्वर्गीय छविलाल प्रसाईले 11 धुर हामीलाई दान गर्नुभयो मन्दिरको नाममा। हामी सबै उपभोक्ताहरूले पैसा सङ्कलन गरेर भवन निर्माण गर्न सक्यौँ। हालसालै संविधान सभा हालसालै प्रदेश सांसद गोपाल गजमेरले 4 लाख रुपियाँ निकासा गरेर हामीले सामुदायिक भवनको पनि सुरुवात गरेका छौँ। यहाँ हामीले यो जमिन किन्दाखेरि भूमिदानको प्रस्ताव ल्यायौँ। 5,000देखि मान्छेहरूले 1 लाखसम्म त्यहाँ अनुदान गर्नुभयो। त्यसले गर्दा 21 लाखको जमिन हामीले खरिद गऱ्यौँ। अहिले अरू त्यस्तो बाहिरबाट त्यस्तो सहयोग त आएको छैन। हाम्रा उपभोक्ताहरूबाटै आफसे आफ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। भोलि भविष्यमा यसलाई राम्रो सामुदायिक भवन बनाएर चाहिँ बे बटुल पूजाआजा हुने हामी गराउन सक्नेछौँ र सबैको साथ सहयोग यसमा भइरहेछ। त्यसमा सबैभन्दा हाम्रो सक्रिय भएर मेघराज बास्तोलाजीले चाहिँ सुरुदेखि नै भवन बनाउँदादेखि कल चाहिँदा कल, सिमेन्टी चाहिँदा सिमेन्टी, विभिन्न यावत उहाँको फलबाट पनि ठुलो सहयोग भएको छ। सजय स्यागोटी, जस्तै प्रकाश स्यागोटी, राजु नेउपाने जस्ता वाणिज्य सङ्घका कुमार भट्टराईहरू जस्ता मान्छेहरूले सबै सङ्घ संस्थाहरूलाई यहाँ हामीहरूले मेम्बर बनाउन सफल भएका छौँ र भोलिका दिनमा अझै विस्तार हुन्छ। पहिला हामी 40जना मात्रै मेम्बर थियौँ, आज गर्दै जाँदाखेरि 200-250 मेम्बर भइसकेका छौँ।
बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष मेघराज बास्तोलाले मन्दिरले धार्मिक गतिविधिसँगै समाज रूपान्तरणका लागि सामाजिक कार्यक्रम सञ्चालन गर्दै आएको र त्यसको सकारात्मक प्रभाव समुदायमा देखिन थालेको बताउनुभयो।
रुपेश्वर शिवालय पञ्चायन मन्दिर बिर्तामोड ४ झापाले आफ्नो स्थापनाकालदेखि चाहिँ सामाजिक धार्मिक कामहरू गर्दै आइरहेको छ र जुन आज यो तीर्थयात्राको जुन कार्यक्रम आयोजना गरेको छ यस संस्थाले, यहाँ चाहिँ सामाजिक सद्भाव, धार्मिक सहिष्णुता आदि जगाउने काम गरेको छ र समुदायबाट चाहिँ सामुदायिक प्रयासबाट चाहिँ समाजलाई रूपान्तरण गर्न सकिन्छ।
समाजको आर्थिक रूपान्तरण गर्न सकिन्छ भन्ने खालको चाहिँ सन्देश दिएको छ आजको यो जुन तीर्थयात्राको कार्यक्रमले।
कार्यक्रममा कोशी प्रदेश सभा सदस्य गोपाल गजमेरले धार्मिक सम्पदाको संरक्षण विकासका लागि आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
तपाईहरुको अनुरोध, भगवानको कृपा, मेरो पनि जुन भगवानले जति छुट्याउनु भन्नुभएको थियो त्यति छुट्याएर मैले यहाँहरूलाई यो मन्दिरलाई सहयोग गर्न पाउनु मेरो पनि भाग्य हो। यसरी नै यहाँहरूलाई संविधान यो प्रदेश सभा रह्यो र मेरो हात पर्यो भने क्रमिक रूपबाट अझै पनि यहाँहरूप्रति सहयोग गर्न म तयार छु। म यति नै भन्न सक्दिनँ, तर यो मन्दिरमा भेटी आउँछ मेरो हातबाट। त्यसै गरी यहाँ यो टोलले, यो मन्दिर क्षेत्रकाले, यो नगरले धर्म, कर्म, संस्कार, संस्कृतिप्रति देखाउनु भएको जुन तपाईहरूको इच्छा, आकाङ्क्षा र स्वर्गको पछिको जुन हामीले पाउने कुराहरू यहाँहरूले सत्सङ्ग लिएर लिनुभएको आत्मा सत्य यही नै राम्रो कुरा हो।
तीर्थयात्रा कार्यक्रम बिर्तामोड 4बाट सुरु भई शिवशताक्षी नगरपालिका स्थित ऐतिहासिक तथा धार्मिक साथै पर्यटकीय क्षेत्र 87 धामसम्म पुगेको थियो। कार्यक्रमका लागि बिर्तामोड 4मा सञ्चालित बेल्स मोडेल विद्यालयले विद्यालयको बिदाको अवसर पारेर यातायात व्यवस्थापनमा सहयोग गरेको थियो। सहभागी ज्येष्ठ नागरिकहरूले तीर्थयात्राले धार्मिक आस्था अभिवृद्धि गर्नुका साथै आपसी भेटघाट, सद्भाव, सामाजिक सम्बन्धलाई थप मजबुत बनाएको प्रतिक्रिया दिएका थिए। ज्येष्ठ नागरिकलाई सम्मान गर्दै आयोजना गरिएको यो तीर्थयात्राले धार्मिक पर्यटन प्रवर्धनसँगै समुदायमा सामाजिक सद्भाव र सेवाभावको सन्देश दिएको छ। आफ्नै स्रोतबाट यस्ता कार्यक्रम सञ्चालन गर्नु मन्दिर व्यवस्थापन समितिको सामाजिक उत्तरदायित्वको उदाहरणका रूपमा समेत हेरिएको छ। ज्येष्ठ नागरिकलाई सम्मान, धार्मिक आस्था अभिवृद्धि र सामाजिक एकतालाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको यो तीर्थयात्राले सहभागीहरूमा आध्यात्मिक ऊर्जा थप्नुका साथै समुदायमा सकारात्मक सन्देश प्रवाह गरेको आयोजकको विश्वास छ।